साधना कला केन्द्रमा चाहिँ दिपेन सरले डान्स सिकाउनुहुन्छ, म चाहिँ अभिनय सिकाउँछु। र कसैलाई पनि अब एक्ट्रेस एक्टर बन्ने सपना छ भने यो डान्स र अभिनय दुईवटा चाहिँ एकदमै जरुरी छ, होइन सर?
हो नि।
हो भन्ने कुरा ठिक लाग्यो मलाई। नि सम्पूर्ण भोइस अफ मिरिक हेरेर बस्नुभएको दर्शकवृन्दलाई म मनिस राईको नमस्कार। र विशेष गरेर यो हामीले एक्टिङ रुट्स हामीले मिरिकबाट सुरु गर्न लागिरहेको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जुन चाहिँ नानीहरू भयो है, मोबाइलमा एकदमै क्रेजी र अब पढ्नुमा ध्यान छैन है, र अहिलेको युवा युवतीहरू पनि नराम्रो कुलतमा लागिरहेको, ड्रग्सहरू गाँजाहरू खाइरहेको होइन, त्यस्तो अवस्था छ। र उहाँहरूको नानीहरूको ट्यालेन्ट हुँदा हुँदै पनि कतिजनाको एक्टिङ गर्ने ट्यालेन्ट छ, कतिजनाको नाच्ने ट्यालेन्ट छ, डान्स गर्ने ट्यालेन्टहरू छ होइन, र उहाँहरूले जग्गा पाइरहेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नानीहरूलाई जग्गा दिनु र प्रशिक्षण दिनु पनि हामीले यो एक्टिङ रुट्सको चाहिँ हामीले अब मिरिकमा सुरु गर्न लागिरहेको छौँ। र यसको उद्देश्य के पनि हो भन्दाखेरि हामीले मिरिक क्षेत्रबाट मात्रै नभएर अन्य जग्गाबाट पनि जो जो रुचि हुनुहुन्छ उहाँहरू आएर अभिनय सिक्दा हुन्छ होइन। र हामीले चाहिँ यो किन सुरु गरेको भन्दाखेरि अरू कारण चाहिँ अहिले तपाईँको हाम्रो फ्युचर I production है डे बाई डे बढ्दै जाँदैछ र हामीले फ्युचर I प्रोडक्सनको ब्यानरमा थुप्रै हामीले प्रोजेक्टहरू सोचेको छौँ। जस्तै अब अमुइनी सिरियल त आइ नै रहेको छ हप्ता पछि होइन, र त्यसपछि अब सर्ट मुभीहरू आउँछ चाँडै नै, त्यसपछि टक सोहरू हुन्छ होइन, सिरिजहरू हुन्छ, फिल्म त हाम्रो आइ नै बस्छ होइन। र हामीलाई हाम्रो यो अमुइनीको कलाकार मात्र सफिसियन्ट भएन हामीलाई, त्यही कारण चाहिँ हामीले चाहिँ टाइम टाइममा सिरिजमा हुन्छ होइन, सर्ट मुभीमा भयो, फिल्ममा भयो होइन, र अब अन्य कुनै पनि प्रोजेक्टतिर पनि हामीले ट्रेनिङ गराएर त्यो स्टोरी वाइज, क्यारेक्टर वाइज होइन, हामीले त्यो प्रोजेक्टतिर हामीले जग्गा दिँदै गर्ने चाहिँ दिँदै जाने हामीले चाहिँ सोचेको छौँ होइन। किनभने डाइरेक्ट नानीहरूलाई चाहिँ क्यामेरा फेस गराउनु चाहिँ फेस गर्नु सक्दैन, उहाँहरू नर्भस हुन्छ। किनकि अब यस्तो हुन्छ नि त, कस्तो भने गाडी पनि होइन डाइरेक्ट नसिकिकन सिधा हालिदियो भने नर्भस हुन्छ कि एक्सिलेटर के हो, ब्रेक के हो, क्लच के हो, गियर के हो भन्ने कुरो हुन्छ होइन। तर जब ट्रेनिङ गरेर चाहिँ गाडी कुदाएको छ भने चाहिँ उहाँहरूलाई सबै कुरो थाहा हुन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ अब यो एक्टिङ क्लास है चाहिँ स्कुल चाहिँ सुरु गर्नुपर्ने रहेछ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ हामी चाँडै नै हामीले मिरिकमा सुरु गर्दैछौँ।
र मिरिकमा त्यसै पनि यो एक्टिङ क्लासहरू त छैन अहिलेसम्म हामीले बुझेको छौँ, अन्य क्लासहरू त छँदैछ होइन।
हजुर
अब तपाईँ पनि सायद हामीले जति तपाईँलाई चिनेको छौँ, तपाईँ सायद आफ्नै बलबुत्तामा यहाँसम्म आइपुग्नु भएको हो होइन।
हजुर
तपाईँले अब धेरै स्टेजहरू पार गरेर आज यहाँसम्म एक चर्चित कलाकार बन्नु पुग्नु भएको छ। स्कोप चाहिँ के छ मनिषजी, अब जो पनि एक्टिङ फिल्डमा छ होइन, तपाईँ त धेरै जग्गामा गएर काम गरिसक्नु भएको छ, स्कोपहरू विषयमा चाहिँ के कसरी हेर्नु?
हजुर हजुर हजुर। स्कोप भन्नाले अब मैले अहिले भनिहालेँ होइन, फ्युचर I प्रोडक्सनबाट धेरै प्रोजेक्टहरू आउँदैछ होइन। यहाँ ट्रेन गराएर नानीहरूलाई प्रशिक्षण गराएर, नानी होस् चाहे युवा होस् चाहे जति उमेरको पनि होस् होइन, हामीले मौका दिँदै जाने। त्यसपछि अहिले हाम्रो फ्युचर I प्रोडक्सनमा जस्तै अब दार्जिलिङबाट धेरै फिल्महरू बनिरहेको अवस्था छ होइन, र अब नेपालमा त बनि नै रहने हो। र अहिले फ्युचर I प्रोडक्सनलाई चाहिँ उहाँहरूले आर्टिस्टहरू माग्ने कुराहरू भइरहेको छ होइन, चलिरहेको छ र माग्ने क्रम भइरहेको छ। र अब हामीले चाहिँ यो जुन चाहिँ एक्टिङ रुट्समा चाहिँ हामीले एक्टिङ नानीहरूलाई प्रपर एक्टिङहरू सिकाएर होइन, त्यसपछि उहाँहरूलाई एकदमै एबल बनाएर चाहिँ हामीले चाहिँ उनीहरूको कस्तो अब बाल कलाकार मागेको छ कि होइन, बुढो मान्छे मागेको छ, केटा मागेको छ, केटी मागेको छ, त्यो अनुसार पनि हामीले उहाँहरूलाई हामीले चाहिँ दिने हामीले त्यो पनि सोचेको छौँ। हजुर।
रेजिस्ट्रेसनहरू तपाईँहरूको कहिलेदेखि सुरु भन्नुभयो?
रेजिस्ट्रेसन हाम्रो रेजिस्ट्रेसन लास्ट डेट चाहिँ 12 जनवरी हो होइन। त्यसपछि चाहिँ क्लास सुरु हुन्छ हाम्रो 15 तारिकदेखिको चाहिँ, हाम्रो जनवरी 15 तारिक चाहिँ प्रपर क्लास सुरु हुन्छ।
15 तारिक। क्लासको एड्रेस पनि बताइदिनुहोस् अनि अब एज क्याटेगोरी पनि बताइदिनुहोस्, को कति एजदेखिको कति एजसम्मकोले चाहिँ अब तपाईँकोमा यहाँनिर आउन सक्छ त एक्टिङ ट्रेनिङ?
एज अब हेर्नुहोस् है, यो कलामा कुनै के भन्छ एज हुँदैन होइन, एनी एजको आउनु सक्नुहुनेछ। र यो एड्रेस चाहिँ त्यो साधना कला केन्द्र, उहाँ दिपेन सरको जुन चाहिँ स्कुल छ होइन, हजुर यो के भन्छ यो
शीतला नगर है।
शीतलानगर दुसतघेरी।
दुसत गैरीमा, मिरिक दुसत गैरीमा सेम स्कुल हो। र दिपेन सरले डान्स सिकाउनुहुन्छ र हामी चाहिँ एक्टिङ सिकाउँछौँ। र एक्टिङ मात्रै नभएर है, अब हेर्नुहोस् है, म के भन्न चाहन्छु भने जो सिक्ने चाहनुहुन्छ उहाँहरूलाई के भन्छु भने अभिनय हेर्दाखेरि चाहिँ एकदम साह्रो लाग्छ होइन, तर बुझ्यो भने चाहिँ सजिलो। जस्तै अब एक्टिङमा 9 रस हुन्छ होइन, 9वटा चाहिँ कुरा हुन्छ। त्यो 9वटा कुरा सिक्यो भने कुनै पनि तरिकाको एक्टिङहरू गर्नु सकिन्छ। र त्यो 9वटा कुरा बुझ्नुको लागि चाहिँ अभिनय सिक्नु चाहिँ एकदम जस्तै 9वटा भयो, श्रृङ्गार रस भयो, वीर रस भयो, शान्त रस भयो होइन, करुण रस, हास्य रस, अद्भुत रस, भयानक रस, रौद्र रस र विभत्स रस। यो 9वटा रस कुराहरू सिक्यो भने कुनै पनि एक्टिङहरू गर्नु सकिन्छ। र हामीले यो चाहिँ हामीले कस्तो पाराले चाहिँ क्लास गराउँछौँ भने महिनामा 4वटा उयो हुन्छ है, 4 हप्ता हुन्छ र 3 हप्ता चाहिँ डाइलग स्क्रिप्टमा कसरी भन्नुपर्ने होइन, डाइलग डेलिभरी, अभिनय कसरी गर्नुपर्ने, रियाक्सनहरू हामी सिकाउँछौँ। त्यसपछि इन्ड अफ the month जुन चाहिँ हप्ता हुन्छ त्यसमा चाहिँ टेक्निसियनहरू आउनुहुन्छ, सरहरू होइन, उहाँहरूले चाहिँ क्यामेराको विषयमा भयो, क्यामेराको एङ्गलको विषयमा होइन, र टेक्निकल कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। र महिनामा एकपल्ट क्यामेरा फेसिङ हुन्छ है, क्यामेराको अगाडि चाहिँ उहाँहरूले डाइलग बोल्नुपर्ने हुन्छ, एक्टिङ गर्नुपर्ने हुन्छ। अनि टाइम टाइममा हाम्रो अमुनि टिमको प्रख्यात कलाकारहरू पनि आउनुहुन्छ, उहाँहरूको पनि अनुभव सेयरहरू गर्नुहुन्छ। र विशेष गरेर चाहिँ हाम्रो के भने फ्युचर प्रोडक्सनका प्रोप्राइटर निमेश प्रधानज्यू, उहाँ मुम्बईबाट के भन्छ साउन्ड इन्जिनियरिङको प्रशिक्षण लिएर प्रशिक्षण गर्नुभएको मान्छे हो है। उहाँ एकदमै राम्रो हुनुहुन्छ टेक्निकल कुराहरूमा र उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ है। जुन चाहिँ हिजो अस्ति 2000 यस्तै 22मा होला, सम्झना बिर्सना ठुलो ब्यानरको उहाँले फिल्म पनि बनाइसक्नु भएको छ। उहाँलाई यो फिल्म इन्डस्ट्री विषयमा, टेक्निकल कुरा विषयमा एकदमै ह्युज नलेज छ। र उहाँ निमेश सर पनि कोही बेला आएर है, टाइम टाइममा आएर उहाँको जति नलेज हुनुहुन्छ छ सेयर गर्नुहुन्छ। र हामीलाई त्यस्तो पाराले चाहिँ हाम्रो टेक्निकल कुराहरू पनि होइन, यो एक्टिङ मात्रै नभएर टेक्निकल कुराहरू पनि यहाँबाट सिक्नु पाइन्छ। अन्तमा के भन्न चाहन्छु भने जसले अभिनयमा रुचि राख्नु भएको छ, अगाडि बढ्नु चाहन्छु भनेर सोच्नु भएको छ भने तपाईँले हाम्रो एक्टिङ रुट्समा तपाईँले जोइन गर्नु सक्नुहुनेछ। र यो रेजिस्ट्रेसन लास्ट डेट चाहिँ तपाईँको 12 जनवरी हो। र रेजिस्ट्रेसन फर्मको लागि तपाईँहरूले 8145522501मा सम्पर्क गर्नु सक्नुहुन्छ। अनि रेजिस्ट्रेसन फर्म चाहिँ मेरी बासे रेस्टुरेन्ट मिरिकमा एभाइलेबल रहनेछ। Welcome सबैजनालाई। Thank you. Thank you.